यो जेठ 15 मा हुने के देख्नु भएको छ डाक्टर साहबले?
नेपाली सेनाले यहाँ मान्दैन अब सरकारले भनेको भने हल्ला गर्दैन मान्छेहरूले। हो नेपाल कस्तो देश हो? हिटलरै छ कि क्या त्यहाँको प्रधानमन्त्री? लाज पनि छैन कि, शरम पनि छैन कि? रविन्द्र मिश्र जस्तो मान्छेलाई तुनिरहेछ। मैले त के छ भने एउटा नयाँ पोलिसी खोज्न खोजेको क्या, यस्तालाई भगवान्ले कारवाही गर्छ भने लिस्ट बनाउनु। राप्रपाको जन आन्दोलनले राजा फर्किने हुँदै हुँदै होइन। नेपालमा गड रिभोल्युसन हुँदैछ र मैले झलझल देखिरहेको छु क्या, गड रिभोल्युसन हुँदैछ। कसैलाई नलागेको त नयाँ नयाँ मुद्दा सिर्जना गर्दैछ अरे। हेर्नुहोस् न अब त्यहाँनिर के के आदेश दिन्छन् सरकारमा बस्नेहरूले। काङ्ग्रेसको गनगने गगन थापालाई भनिदिनुहोस्, सर्लाही जिल्लाको अहिलेको नेपाली काङ्ग्रेस सभापतिलाई सर्वोच्च अदालतले 1 करोड समथिङ जरिवाना, 4 महिना समथिङ जेल भनेर निर्णय नै गरिसकेको सुनाइसकेको छ। पूर्ण पार्टै लिइसकेका छन्। रामहरि जोशीको अगुवाईको हामी लिडिङ, उहाँले लिडिङ गर्नुहुन्थ्यो, हाम्रो उहाँको सिद्धान्त हामी जान खोज्छौँ। यहाँ त तस्करलाई ल्याएर राखिदिएको छ भन्छन्। अब रविले जसरी पैसा कमाएको देखिन्छ, खातामा जुन पैसा चलखेल देखिन्छ, त्यो यो जुनीमा कमाउन सक्छ मान्छेले व्यापार कुनै नगरिकन? कानुन अनुसार वकिलहरूले गरेर हुने बेला चाहिँ यहाँ केही छैन, किनभने मुद्दाको नौसिङ हुन्छ, चलाउने गड रिभोल्युसन अनि झुटो कुरा बोलेर व्याख्या गरेर हुन्छ। रामचन्द्र पौडेललाई बहाना भइसक्यो, कार्यान्वयन चाहिँ नगरेपछि रिस उठ्दैन, मलाई बेकुफ बनाउने भन्न पाइयो नि त। त्यही त साउन भदौमा आँखा फुटेको गोरुले पनि सधैँ हरियो देख्छ अरे के, गऱ्यो भने चाहिँ छोड्ने हो भन्ने पक्षमा छ होला। के गरेको सनकको आधारमा निर्णय गर्ने प्रबल जब हुन्छ नि, त्यतिखेर हामी पनि बचेर बोल्नुपर्ने हुन्छ। राजालाई अप्ठ्यारो पारेर हटाइसकेपछि माओवाद सिद्धान्त लागू हुनुपर्थ्यो नि त, समाजवाद त यहाँ लागू हुन सकेको छैन। कस्ता खालका 601 जना सांसद पठाएको छ हामीले, त्यहाँ बस्ने मध्ये एकजनाले मलाई सुनाउनु भएको छ त। त्यस पछाडि यो कुरा फेरि पनि त्योमाथि पनि छानबिन समिति हुनुपर्छ के।
द्वन्द्वै हामीले मिलाइदियौँ भनेको मान्छे ओलीजी।
कसले पत्यायो त भनेको? पत्यायो आफ्नो बाउको सम्पत्ति लागत त होइन रहेछ धुर्मु सुन्तुलीले। एउटा चाउचाउ दिँदा फेसबुकमा फोटो खिचेर हाल्छन्। क्या गजब गर्छन् दाताहरू। कमल थापाले फेरि राज संस्था ल्याइदिन्छ भने पत्यारो हुन्छ। आउटडेटेड भइसकेको छन् तिनीहरूलाई नफालेसम्म। तर राजाको के छ, 12 वर्षमा खोला फर्किन्छ भन्छन्, टुनामुना पनि फर्किने हो कि त्यो झसङ्ग हुन्छ। किन?
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डाक्टर साहब हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
विषय प्रवेश गरौँ। तपाईँले उठाइरहेको एउटा मुद्दा रविन्द्र मिश्रको। रविन्द्र मिश्रलाई किन थुनामुक्त नगर्ने भनेर सरकारलाई प्रश्न सोध्यो सर्वोच्च अदालतले। अब सरकारले के जवाफ देला? तपाईँले त थुन्न आवश्यक छैन, किन थुन्नु? सोझै मान्छे हुन्, ठिकै मान्छे हुन्, राजनीति गर्छु भनेर आछन् भनेको हो। अब तपाईँले के देख्नुहुन्छ?
सरकारसँग उत्तर छैन। जहिलेसम्म पेल्छु पेल्ने हो, अदालतले गऱ्यो भने चाहिँ छोड्ने हो भन्ने पक्षमा छ होला। तर अदालतले किन थुनेको भन्यो भने छोड, तुरन्त छोड भनेर भन्न सकेन नि फेरि अदालतले। अब त्यहाँ के कानुनी लकडपेच होला, के हुन्छ भनेदेखि त्यति सोधिदिनु त पऱ्यो नि त अदालतले पनि।
के थाहा केही विशेष कारण छ कि भनेर
के विशेष कारण केही छैन त्यहाँ त। के त उसले एकछिन लु यस्तो गरेर दुईजना मान्छे मरेको आरोप उसलाई लगाउनु खोज्दैछन्। 15 गतेको घटनामा दुईजना मान्छे मरेको आरोप, त्यहाँको मान्छेहरूलाई उकास्ने काम चाहिँ बोलेर उकासो रविन्द्र मिश्रले भन्ने कुरा गरेर उसलाई आरोप लगाएको छ नि त, त्यो भएकोले हो। तर मैले के देखेको छु भने अदालतले, सर्वोच्च अदालतले जे गर्यो राम्रो गर्यो, किनभने हामीले अदालतलाई सम्मान गर्नुपर्छ। तर अझै थप गरिदिएको भए अझै राम्रो हुन्थ्यो। रिहा गरेर के कति कारणले यतो दिनदेखि थुनिराखेको भने जवाफ चाहियो भने मागेर पठाइदिएको हुन्थ्यो। फेरि मैले अदालतको रूपमा सच्याउने कुरा आउँदैन। अदालतले प्रमाण हेरेर जे बोल्यो, किन अदालतले, सर्वोच्च अदालतले जिल्ला अदालतलाई पनि सम्मान गर्नै पर्छ। न्यायाधीशहरू न्यायमूर्तिहरू हुन्छ, हामी सम्मान गर्नुपर्छ। त तपाईँलाई मैले उनीहरूले निर्णय गर्नुभन्दा अगाडि नै भनेको थिएँ, विश्वले चाहिँ के भन्छ त? बिबिसीका रिपोर्टरहरूमा छलफल हुन्छ होला, विश्वमा बिबिसीका रिपोर्टर साथी हो नि त, काम गरेको मान्छे हो। नेपाल कस्तो देश हो? हिटलरै छ कि क्या त्यहाँको प्रधानमन्त्री? अथवा त्योभन्दा पनि खतरा मान्छे प्रधानमन्त्री छ कि क्या हो? लाज पनि छैन कि, शरम पनि छैन कि? रविन्द्र मिश्र जस्तो मान्छेलाई तुनिरहेछ, पटक पटक म्याद थपेको छ, म्याद थपेको छ, थपेको छ, थपेको छ। के गरेको भन्दाखेरि लाटो देशमा गाँडो तन्देरी भएपछि त्यस्तै हुन्छ भनेर मैले एन्सर दिने हो। किनभने के काले काले मिलेर खाउँ भाले भन्ने प्रवृत्तिका हुन्। त्यसमा मैले एउटा उयो जोडिदिएँ के। अब रविन्द्र मिश्रले पनि के भनेदेखि म पत्रकार थिएँ, जे भने पनि हुन्छ भन्दाखेरि अदालतमा सत्य कुरा बोल्नु हुँदैन भन्ने कुरा थाहा पाएन। म झोकेर बोलेको भनेर स्वीकार गरिदिएँ। म विजय मिश्र भएको, म पनि मिश्रै हो। म चाहिँ वकिलसँग सोध्थेँ कि के बोल्दाखेरि यहाँ चाहिँ मुद्दा लाग्दैन त भन्नु न भनेर सोध्ने नि वकिलले।
पहिले सोध्ने
अनि मैले त आवेशमा आएर बोलेँ भने मैले बोलेको होइन, कसले त डिफेक्ट हालिदियो, के गर्यो, मिलाएर साउन्ड टेस्ट गरे हुन्छ, त्यो मैले बोलेको होइन भनिदिएको सकेको थियो।
होइन, त्यस्तो झुटो बयान दिन सिकाउनु पनि भएन फेरि डाक्टर साहब।
कसले हो? अनि झुटो कुरा प्रधानमन्त्री प्रचण्डले संसदभित्र बोलेको थियो कि थिएन? रवि भन्ने मान्छे निर्दोष छ भनेर आइजिपीले बोलेको थियो कि थिएन? झुटो कुरा अदालतले बोलेको म दुईवटा तिनवटा प्रमाण दिन्छु सबै कुरा। के भने एउटा मान्छे मऱ्यो भनेर त्यसलाई मारेको आरोपमा एउटा मान्छे थुना पर्यो, मैले भने स्वागत नेपालले भन्नुहुन्छ क्या, पछि त्यो मान्छे म मरेको छैन म जिउँदैछु भनेर आयो अरे गाउँमा। अब त्योमा कसले ठग्यो त? अदालतलाई ठग्न बाध्य बनाउनेहरू वकिलहरू। त्यसमा त्यो केसमा है कोही मान्छे मरलाई हत्या गरेको आरोपमा कोही मान्छे जेलमा छ, जसको हत्या गरेको आरोपमा ऊ जेलमा छ, त्यो मान्छे गाउँमा आएर म कहाँ मरेछु म जिउँदैछु भन्दै आयो भने अब त्यो जेलमा हाल्ने प्रहरी, बयान दिने मानिस, बहस गर्ने वकिल, निर्णय गर्ने न्यायाधीश, यी सबैलाई के भने सज्जन भन्ने? कहाँनिर भने ऊ बिचरा न्यायाधीश त अन्तिममा निर्णय गर्नेको प्रमाण बोल्ने हो, प्रमाण यसरी मिलाएर ल्यायो कि कसैले त भन्यो होला मैले आँखैले देखेको हजुर गीतालाई छोएर कसम खाएर भन्छु भन्ने होला अदालतमा। अनिखेर मेरै आँखा अगाडि मारेको मैले आँखैले देखेँ भनेपछि यो बिचरा न्यायाधीशले मान सुन्ने भयो। तर के छ, मान्छेको पनि भरोसा छैन यहाँ। त्यो भएर यस्तो चाल झेल नगरी हुँदैन। कस्तो मजाले
विषय त रविन्द्र मिश्र मात्रै होइन नि त डाक्टर साहब,
होइन, तपाईँ धवल शमशेरलाई बिरामी भनेर गए तर उपचार अलि आन्दोलनमा आउनु थालिसके आए त तिनलाई फेरि पक्रेको छैन है।
बिरामी मान्छे कसरी आन्दोलनमा?
त्यही त। त्यस पछाडि अर्को त अनिल भन्ने मान्छे कहाँबाट के अरे अनिल बाबालाई फेरि ल्याएर पक्रेर राखे।
अनिल बाबा
यो सबै के त भन्दाखेरि सनकको आधारमा निर्णय गर्ने प्रबल जब हुन्छ नि त्यतिखेर हामी पनि बचेर बोल्नुपर्ने हुन्छ। तर त्यस्ता सनकहरू पञ्चायतकालमा पनि देखिएकै हो, थुनिएकै हो। अनि मलाई के लाग्छ भनेदेखि बिचरा केपी ओलीलाई कति रिस होला हेर्नुहोस् त, आफूले मार्दै नमारेको मान्छेलाई मारेको आरोप लगाएर 14 वर्ष जेल बस्यो, नेल जेल लगाएर बसे, उसलाई पीडा छैन होला बिचरा?
त्यो पीडा अहिले आएर पोख्न नि त पाइएन नि त फेरि।
मैले किन पाइएन? उसले त म 14 वर्ष बस्दा मैले केही चुइँ बोल्न पाइनँ, तिमीहरूलाई कति राखेको छ?
त्यही सुशासन भएन भनेर व्यवस्था पल्टाएको होइन, त्यही सुशासन चाहियो भनेर प्रजातन्त्र लोकतन्त्र लिएर आएको होइन, अझै उन्नत बन्नका लागि गणतन्त्र भनेको होइन।
दुई महिना पनि भएको छैन भने गलत हो। कसले भन्यो सुशासन चाहिन्छ भनेर ल्याएकै होइन। नेपालको राजा फ्याल्नु थियो भारतलाई, फ्याल्नलाई हली बनेका यहाँका नेताहरू त्यत्तिकै हो, कुरा थाहा छ। काङ्ग्रेसले फ्याल्न सकेन, राजाको पक्षमा कुरा गर्छ, यो ठिक भएन भने माओवाद जन्माउने भारत ज्वाइँ जस्तो पालेर आन्दोलन, पहिले हुन त बिपीलाई पनि ज्वाइँ जस्तो पालेर आन्दोलन गर्न लागेको थियो, तर बिपीले आँखा जुदाउन थालेपछि यो बिपी ठिक भएन, अब प्रचण्डै ठिक भनेर प्रचण्ड लिएर गएर प्रचण्डको न्वारान स्वारान गरिदिएर नाम साम जुराइदिएर उता राखिदिएर भन्नु नाउँ जुराएको न्वारान गरेको भनेको त्यहाँ अर्कै नामले बस्थ्यो क्या, त्यहाँ प्रचण्ड भन्ने नामले बस्दैन थियो भने न्वारान पनि गरिदिएको भारतले हो क्या त्यो, जुन नामले त्यहाँ बसे भने भारतले न्वारान गरिदिएर राखेको ज्वाइँ जस्तो पालेको मान्छे। अब न्वारान पनि गरिदिने, वर्तमानको त कुरा छोडिदियो अब होइन, भनेपछि बच्चादेखि पार्टी जन्माइदिने, जन्माउने काम, न्वारान गरिदिने काम, त्यसरी बिहा गरेर ज्वाइँ जस्तो पालिदिने काम, बिहा त उसले आफै गरे तर ज्वाइँ जस्तो पालिदिने काम उसले गर्यो, त्यसले राष्ट्र संस्थाको अन्त्य गरेको। थोरै माओवाद भन्ने सिद्धान्त लागू गरे तिनीहरूले, राजालाई अप्ठ्यारो पारेर हटाइसकेपछि माओवाद सिद्धान्त लागू हुनुपर्थ्यो नि त, समाजवाद त यहाँ लागू हुन सकेको छैन। समाजवाद उन्मुख हुनेछ भनेर संविधानमा लेखेर टालटुल पारेर जय नेपाल गरे। हेर्नुहोस् न, समाजवाद उन्मुख भनेर लेखे नि त, अनि त्यति पनि समाजदारी गर्न नसक्ने कस्ता खालका 600 जना सांसद पठाएको छ हामीले, जसले चुच्चे नक्सा नराखिकन संविधान जारी गर्यो। सबभन्दा पहिले कारवाही गर्ने हो भने त चुच्चे नक्सा नराखिकन संविधान जारी गर्ने जसले जसले साइन गरे तिनीहरूलाई चाहिँ राष्ट्रघाती भनेर अहिले जेलमा हाल्न पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई त,
डाक्टर साहबले यो आवाज त उठाएकै हुनुहुन्छ।
होइन? भन्नुहोस् त, हाल्नु पऱ्यो नि त। अब त्यसो भएपछि यहाँ के छ, जसको जो बोल्छ उसको चल्छ, जसको मान्छे सङ्ख्या कम छ, कम बोल्छ, कानुनमा जाउँ भन्छ, उनीहरूलाई अनेक लक्कड पेच लाउँछ। हेर्नुहोस् त, काहीँ नबजा तर हानी गाउँ भने जस्तो दुर्गा प्रसाईलाई कुन कुन मुद्दा कसैलाई नलागेको त नयाँ नयाँ मुद्दा सिर्जना गर्दैछ अरे, हेर्नुहोस् त अब त्यहाँनिर।
आज एउटा सुनिन्छ, भोलि अर्को सुनिन्छ, पर्सि अर्को सुनिन्छ।
भने एउटा मुद्दामा कारवाही गर्न सक्ने हिम्मत रहन्छ, अनि ऊ पनि खोज्छ, ऊ पनि खोज्छ, ऊ पनि खोज्छ। बिचरा प्रहरी दाजुभाइहरूलाई मलाई माया लाग्छ, के के आदेश दिन्छन् सरकारमा बस्नेहरूले, त्यो त खोज्नै पऱ्यो बिचराहरू।
सहकारी प्रकरण पनि झर्किएको छ यति बेला, काङ्ग्रेस नेत्री पक्राउ परिसके पछाडि उनीमाथि पनि मुद्दा दायर भएको छ।
होइन अब
अब काङ्ग्रेसहरूले के जवाफ दिन सुरु गरेका छन् भने हाम्रा नेता ठगिएको आरोपमा पक्राउ परेका छन् भने त्यो न्यायालयमा जाने, कानुनी प्रक्रिया पुर्याएर आउने हो।
होइन, सुन्नुहोस्, त्यो काङ्ग्रेसको गनगने गगन थापालाई भनिदिनुहोस्, सर्लाही जिल्लाको अहिलेको नेपाली काङ्ग्रेस सभापतिलाई सर्वोच्च अदालतले 1 करोड समथिङ जरिवाना, 4 महिना समथिङ जेल भनेर निर्णय नै गरिसकेको सुनाइसकेको छ, पूर्ण पाटै लिइसकेका छन्।
यो ठग्न पाइँदैन, ठगेपछि कारवाही हुन्छ।
जबकि नेपाली काङ्ग्रेसको विधानअनुसार त्यसरी अदालतले कारवाही गरेको मान्छेलाई पदमा राख्न मिल्दैन, निलम्बन गर्नुपर्ने हो। तर गगनले के उपहार पाए थाहा छैन, निलम्बन गर्ने कुरै गर्दैनन् त्यहाँनिर। मलको खाना पाइरह होला भर्खरको, अहिले भर्खरको तपाईँ काठमाडौँमा योभन्दा अगाडिका दुईवटा सभापतिहरू, त्यहीँको सर्लाहीको दुईवटा सभापतिहरू, काङ्ग्रेसको दुईवटा सभापतिहरू अहिले भौतारिरहनु सडकमा, कहिले पार्टी कार्यालय जानुहुन्छ, कहिले पत्रकारनिर जानुहुन्छ, कहिले कहाँ जानुहुन्छ।
अहिलेका तत्कालीन
उहाँहरू भन्नुहुन्छ कानुनमा यो छ, यसलाई कारवाही गरेर त्यहाँ अर्को कार्यवाहक सभापति देऊ। हाम्रो पनि इज्जत किन बुढापाका मान्छे हुन्छ क्या पूर्व सभापतिहरू। हामी यत्रो दिन इथिक्समा बस्यौँ, न हामीले तिमीहरूसँग पद माग्न आयौँ, न तिमीहरूसँग सांसदको टिकट माग्न आयौँ, न तिमीहरूसँग चन्दा माग्न आयौँ। आफ्नो बलबुताले कमाएर खाएर बस्छ र इमेज राख्नु पऱ्यो नि। बिपीको सिद्धान्त, गणेशमानको सिद्धान्त, कृष्णप्रसाद भट्टराईको सिद्धान्त, अब यिनीहरूको सिद्धान्त अनुसार हामीहरू गर्नु। रामहरि जोशी त्यहाँको मान्छे, फेरि रामहरि जोशीको अगुवाईको हामी लिडिङ, उहाँले लिडिङ गर्नुहुन्थ्यो, हाम्रो उहाँको सिद्धान्त हामी जान खोज्छौँ। यहाँ त तस्करलाई ल्याएर राखिदिएको छ भन्छन्। अब तस्कर हो कि होइन भन्ने कुरा त अब मैले भन्न मिल्दैन, तर अदालतले कारवाही गरेर यति करोड जरिमाना भनिदिएछ अरे। अब त्यो कागज लिई हिँड्नुभएको छ, तर गगने गनगने गगन त्यो
भावी सभापति, प्रधानमन्त्री, दावेदार,
दावेदार त्यस्तो मान्छेको संरक्षण गरी हिँड्दछ। तपाईँले म बोलाइदिन्छु उहाँहरूलाई, म मेरो मुखबाट किन बोलाउनुहुन्छ, के के उपहार लिएको छ गनगनेले उनीहरू उसँग भनेर सबै भनिदिन्छन् उहाँहरूले तपाईँलाई।
उहाँहरूसँग भेटघाट भयो भने म पनि जानकारी लिगौँला।
हजुर, अब भनेपछि अब तपाईँले कानुनमा जाऊ भन्छन् भन्यो भने कानुनमा गयो त कानुनले निर्णय गरेर त गराएको छैन, के कानुनमा जाऊ भन्छ काङ्ग्रेसले? कसैलाई भन्छ? मैले त के छ भने एउटा नयाँ पोलिसी खोज्न खोजेको क्या, यो गड रिभोल्युसन भन्छ क्या, गड रिभोल्युसन भन्ने होइन, त्यसलाई राख्ने अङ्ग्रेजीमा नाम राख्दा गड रिभोल्युसन भन्ने अथवा भगवान आन्दोलन भन्ने नेपालीमा भन्दाखेरि। र त्यसमा चाहिँ जो नेपालमा भ्रष्टाचार भएर एकदम लिप्त भएको जस्तो अनुहार सम्झना आउँछ मान्छेहरूलाई। जस्तै तपाईँले के गर्नुहुन्छ भने को को भ्रष्टाचारी भन्दाखेरि कि जस्तै बाबुराम भट्टराईलाई भ्रष्टाचारी भन्दैन मान्छेले, तर उसको श्रीमती के नाम अरे हिसीले हामी लेख्ने बित्तिकै उसले चाहिँ पत्रिका न्युजमा धेरै आउँथ्यो नि त।
यसलाई हामी
शेरबहादुर देउवालाई त्यति भ्रष्टाचारी भन्दैन मान्छे, तर आर्जु भन्ने बित्तिकै अलिकति आउँछ।
आरजु
त्यो बालकृष्ण खाँडलाई पनि आफू त्यस्तो मान्छे होइन भन्छ, उसको श्रीमतीको नाउँ लिएपछि, मन्जु खाँडको नाउँ लिएपछि मान्छे के छ, त्यसले चाहिँ बिगाऱ्यो हाम्रो कसलाई, बालकृष्ण खाँडलाई पनि बिगारेर बिचरा कस्तो गर्यो भनेर भन्छ एउटा।
मन्जु खाँड
हेर्नुहोस् है, गिर्जा बाबुलाई पनि बदनाम गराउने सुजाता कोइराला भन्छन् क्या मान्छेहरू।
सोझो मान्छे, इमान्दार मान्छे थियो,
हो, यस्ता मानिसहरूलाई कसैले कारवाही गर्न सक्दैन। अनि गड रिभोल्युसन चलाउने के, यस्तालाई भगवान्ले कारवाही गर्छ अनि लिस्ट बनाउने होइन, भगवान्ले कारवाही गर्छ यस्तालाई भनेर सुन्नुहोस् नि।
छोडिदिने छाडा
अनि गड ग्रुप बनाउने, एउटा गड रिभोल्युसन ग्रुप बनाउने, जसरी माओवादीले जनयुद्ध गर्ने भनेर के के ग्रुप बनाएको थियो नि, काङ्ग्रेसले पहिले मुक्ति सेना बनाएको थियो नि, त्यस्तै गड ग्रुप बनाउने, 50-60 जनाको नाम त्यस्तो भ्रष्टाचारमा सुन्ने बित्तिकै जनतासँग माग्ने को को भ्रष्टाचारी भने तपाईँलाई लाग्छ दिनुहोस् भनेर अदालतको रेकर्डहरू हेर्ने, कहाँ कहाँ मुद्दा परेछ, के के अल्झिरहेको छ, कसलाई कसलाई फैसला भएर पनि घुमिरहेछन्, साँडे जस्तो घुमिरहेछन्, ती सबैको लिस्ट बनाएर ल God group, God revolution group, यी नाउँ लिनुहोस्, यिनीहरूलाई सोझो बनाउनुहोस्,
सुधार्नुहोस्।
सुधार्नुहोस्।
दण्डित गरेर हुन्छ कि सम्झाएर हुन्छ कि बुझाएर हुन्छ कि थुनेर हुन्छ कि,
अब गड ग्रुप भनेपछि यमराज पठाएर हुन्छ कि कहिलेकाहीँ यमराजले पनि ए हो मिस्टेक भएछ भने छोडेर जान्छ नि त। तर नेपालको कानुनले नछुने भएपछि के भन्ने त अब त्यो गड ग्रुप चाहिएन, गड रिभोल्युसन ग्रुपको आवश्यकता छ। म एउटा बरु विधान सिद्धान्त बनाइदिन्छु, कोही त्यस्तो तयार छन् भनेदेखि त्यो गऱ्यो भने चाहिँ खुब चल्थ्यो होला जस्तो लाग्छ।
त्यही भ्रष्टाचारको अन्त्य गर्न भनेर आएको त हो रविजीहरू।
रविजी पनि त्यो गड ग्रुपले फेरि लिस्टमा राख्छ, फेरि नराम्रो कुरा चाहिँ तपाईँले हेर्नु, भ्रष्टाचार आफू खाँदा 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 डकाऱ्यो भने अर्काको विरोध गर्न आएर हुँदैन के। आफू चाहिँ त्यसैबाट गरेर कमायो अनि त्यहाँबाट गरेर रविले जसरी पैसा कमाएको देखिन्छ, खातामा जुन पैसा चलखेल देखिन्छ, त्यो यो जुनीमा कमाउन सक्छ मान्छेले व्यापार कुनै नगरिकन।
टिभीमा कराएरै
टिभीको तलब कति थियो भने विचार गर्नु न, न्युज 24 साउदी त होइन, यतापट्टिको पनि त्यो तलब रहेछ उसको त सेयर, त्यसको सेयरको पनि त्यो पैसा लिएको हेर्दा कति छ त्यति छ, स्विट सेयर लिएको भन्छन्, तर पैसा त
सेयर लिए पनि टिभी घाटामा गएको छ भने त्यो श्वेत सेयरको पनि के अर्थ भयो त?
त्यही कसरी नाफा उसले तिर्नु, उसले तिर्नुपर्ने भनेपछि त्यो सबै चलखेल के देखिन्छ भने हेर्दाखेरि उनको पनि दुधले धोएको चोखा होइनन्, तर अरूको चाहिँ श्रीमतीले गर्दा भएको छन्, उनको श्रीमती फेरि सोझो छन् होइन, त्यसो छ नि त। जस्तै केपी ओलीको परिवार हामीले कुनै दोष लाउन सक्दैनौँ नि, कति हुन्छ। अष्टलक्ष्मी शाक्य भन्ने एकजना हुन्छ नेता, उहाँलाई हामीले कुनै दोष लाउन सक्दैनौँ नि त। यस्ता धेरै मान्छेहरू महिलाहरू पनि छन् जसलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। तर अघि मैले केही नाउँहरू भने त्यसको अब मैले खोज्ने होइन, तर म त वकिल पनि होइन। मैले के भने कल्पना आयो क्या, ओहो इन्द्रबाबु खोजेर गड रिभोल्युसन ग्रुपले गड रिभोल्युसन ग्रुप छ भन्ने थाहा पाएपछि यसो पैसाको बिटो पक्रिँदा पनि कतै सिसी क्यामेराबाट गड रिभोल्युसन ग्रुपले हेर्दैछ कि भनेर त्रास नभएसम्म देश त लुटतन्त्रमा गयो।
डाक्टर साहब, यही लुटतन्त्रमा गयो भनेर
मैले देखेको नि 100जना 100जनाको नाउँ चाहिँ राखेर तिनीहरूलाई चाहिँ त्रसित बनाउन सक्यो भने, तर्साउन सकेर थर्र कापेर भगवान्को उसले मैले यति पैसा यहाँ यहाँ खाएँ, म यो पैसा फिर्ता गर्छु भनेर बक्ने क्या हुन्छ नि त। कहिलेकाहीँ बोकाउँछ नि मान्छे धामी झाँक्री, मैले अहिले पनि यहाँ धामी झाँक्री चल्छ नि, चट्ट त्यति गरेर आफै बक्ने क्या उनीहरू टिभीमा बोलाउने, थरथर थरथर कापेर सत्य कुरा भनिदिने, मैले यसो यसो खाएकै हो, म यति दिनभित्र तिर्छु, यहाँ छ मेरो पैसा, यहाँ यहाँ गर्छु भनेर झ्याप्प भनिदिने मान्छे चाहिएको छ। बरु त्यो मान्छेको भित्रै मान्छे पस्ने क्या हुन्छ नि, एउटा तान्त्रिक मान्छे त भित्र पस्यो अनि उसलाई बकायो त्यहाँभित्र गएर। अब त्यो गऱ्यो भने हुन्छ, कानुन अनुसार वकिलहरूले गरेर हुने बेला त यहाँ केही छैन, किनभने मुद्दाको नौसिङ हुन्छ। हेर्दा हेर्दै होइन, पेशीका पेशी, तारिकका तारिक, मान्छे नभेटेको के के हुन्छ के हुन्छ। हुँदा हुँदै एउटा मुद्दा 50 वर्षसम्म मुद्दा खेल्ने मान्छे न्युज लेख्ने मान्छे यही विजय मिश्र हो क्या। 50 वर्षसम्म।
रविजीकै पनि त अहिले पनि त मुद्दा हेर्दा हेर्दैमा छ त,
त्यो रविको त भर्खर 1 वर्ष भएको छैन, मैले 50 वर्षदेखि मुद्दा खेपेर डोकाभरि मिसिल बोकेर डोका बिसाउने मान्छेले ए बा यो कागज के भन्दा मेरो मिसिल हो भन्दा अँ यत्रो कहाँ मिसिल हुन्छ भनेको, बाबु मेरो 50 वर्षदेखि मुद्दा लड्दैछु भन्यो भने के, 50 वर्षदेखि मुद्दा लडेको मान्छेको यही मान्छेले गएर उसँग कुरा गरेको हेर्नुहोस्। ती बुढाको मैले फोटो पनि खिचेको थिएँ, ती बुढाको मैले न्युजै लेखेको छु, 50 वर्षदेखि मुद्दा लड्ने मान्छे। अब अहिले प्रधान न्यायाधीशज्यूलाई धन्यवाद दिनुहोस्, 8 वर्षभन्दा पुरानो मुद्दा हामी छिटो छिनोफानो गरेर 8 भन्दा पुरानो वर्ष पुरानो हुन दिन्न भन्नुभएको छ उहाँले। तर मेरो चिनेको एकजना मित्रको 8 वर्ष भइसकेको छ, अब हेरौँ कति छिटो फैसला हुन्छ थाहा छैन।
प्राथमिकता क्रममा कति अगाडि पर्छ भन्ने। डाक्टर साहब, यो सुशासन भएन, यो शासकहरू भएनन्, व्यवस्था भएन भनेर न राजावादी आन्दोलन सुरु गरेका होलान्।
त्यो भनेको छैन नि, शासक भएन भनेको भए त तपाईँ राजावादी आन्दोलनको मान्छेहरूलाई पनि शासक भएन भनेर फ्यालेको नि मान्छेले त। तिनीहरू पनि फ्यालिने जुन क्रम छ तपाईँले हेर्नुभयो भने जतिखेर 62-63 आन्दोलनमा राजालाई फ्यालियो, त्यो जुन मास थियो काठमाडौँ भ्यालीभित्र त्यसको 25% मास पनि अहिले छैन। त्यो विचार गर्नु फेरि कि सत्य बोल्नुपर्छ क्या, गड चलाउने गड रिभोल्युसन अनि झुटो कुरा बोलेर व्याख्या गरेर हुन्छ। 62-63 आन्दोलनमा राजालाई फ्याल्नको लागि गरेको आन्दोलन जुन थियो अथवा त्यहाँनिर कसैको सञ्चालितै भए पनि जे भए पनि, तर त्यसको 25% पनि अहिले राजावादी ल्याउन सकेको छ, जुत्ता हेरेर छैन नि त। अनि भ्यागुतो धार्न नै पुगेको छैन।
त्यसमाथि आपसी कलहका समाचारहरू आइरहन्छन् बेला बेला।
कलह त त्यहाँतिर पनि थियो हेर्नुहोस् होइन, कलह नहुने कुरा आउँदैन। तर यहाँ पनि अहिले कलह त भइरहेको हुन्छ। कुन के अरे जगमान गुरुङले एउटा कुरा भन्नुहुन्छ, उहाँले एउटा कुरा भन्नुहुन्छ, कुरै मिल्दैन, भगवान् पनि अल्मलिन्छन् होला। गड इभोल्युसन ग्रुप भन्दैछु नि मैले, ती पनि के गर्ने, यसले यसो भन्छ यसले यो भन्छ भनेर
कुरा ठिकै हो नि, तर के कुरा हो के कुरा हो भनेर
के कुरा हो बुझ्दैन भनेर। त्यही भएर मैले लास्टमा यसो देखेको गड रिभोल्युसन ग्रुपको परिकल्पना डाक्टर विजय मिश्रले परिकल्पना गरे भनिदिनु भयो भने अलि दिन प्रशासक मान्छेले भन्ला किन यो गर्ने भनेर।
डाक्टर साहबले सत्य बोल्नुपर्छ भन्नुभयो नि, एउटा सत्यता चाहिँ बताइदिनुहोस् न त नागरिकले सजिलोसँग बुझ्ने गरी। यो जेठ 15 भन्ने जुन चर्चा छ नि, यो जेठ 15मा हुने के देख्नु भएको छ डाक्टर साहबले?
ठ्याक्कै यही दिन त म भन्दिनँ, त्यो दिन त उनीहरूलाई जुलुस निकाल्छु भनेको छन्।
होइन, अब डाक्टर साहब त्यो महिनाबाट घटेर अब त लगभग लगभग डेटको नजिक आइपुग्नु पर्ने भयो,
होइन, मैले त तपाईँले त्यो मैले भनेको मे जुन 5 भनेको जेठ 22 गते पर्छ क्या, जेठ 15 गते भने पर्दैन।
त्यसैले मैले अलि छोटाउनु पऱ्यो भनेको।
जेठ 15 गते यिनीहरूले त सुरु गर्ने भन्छ, जस्तो के बिहामा के हुन्छ, लगन गाँठो काट्ने हुन्छ नि, कति गते बिहा गर्ने भनेर अठोट लगाउने भन्छ कि छेका गर्ने भन्छ तराईतिर, त्यो मात्रै गर्न खोज्दैछ यिनीहरूले। बिहा त कुन दिन
त्यही पनि त जार आइलाग्ने सम्भावना देख्नुहुन्न प्रचण्डका अभिव्यक्ति, हामी वाइसेल जन्माउँछौँ भनेर
वाइसेल त जन्मिसकेको छ नि, वाइसेल जन्मेर त्यो वाइसेल कता लाग्छ भन्ने कुरा आयो क्या।
बिउताउने त्यसलाई।
तपाईँले जार भन्नु हो नि, तपाईँले जार भन्दाखेरि नि जार शासक थियो नि रुसको, 1917 को त्यहाँको युद्ध, त्यो के अरे राजा थिए, राजा गएर ट्रेनमा होइन, राजाको सेनाहरू गएर थिए, अनि त्यहाँ राजाको विरुद्ध जुलुस लगाए, ए यिनीहरूलाई गोली हान भनेर राजाले, राजा उनीहरू पुलिसले आर्मीले नो हामी हान्दैनौँ भनेर, जनतालाई हामी हान्दैनौँ भन्थ्यो। राजा एक्लै यता भएछ उता चाहिँ बडीगार्ड सबै विरोध भयो, एक्लै राजा भाग्नु पर्यो राजा त्यहाँबाट। हेर्नुहोस् है त, अब वाइसिएलले प्रचण्डकै पछि लागिरहन्छ कि त्यो वाइसिएल फेरि विप्लवको पछि लाग्छ त, त्यहाँ कुरा आउँछ क्या। जनार्दन शर्माको पछि लाग्छ त, त्यहाँ कुरा आउँछ। जनार्दन शर्माको ग्रुपको वाइसिएलले ठिक लाउँछ उनलाई, विप्लवको वाइसिएल ग्रुप छ उसले फेरि अर्को ठिक लाउँछ। विप्लवले एक दिन पृथ्वीनारायण शाहको फोटो डाक्टर सुरेन्द्र भण्डारीसँग उपहार स्वीकार गर्दै गएर टुडी खेलको एउटा कार्यक्रम मैले देखेको छु क्या। राष्ट्रियताको भावना त्यहाँ विप्लवसँग छ नि त। विप्लवलाई प्रधानमन्त्री बनाइदिन्छु आउनुहोस् मिल्नु भनेर राजा ज्ञानेन्द्रले गयो भने के हुन्छ आज? अनि त्यो वाइसिएल कता जान्छ? चार शासकले भनेको नमानेको सेना जस्तै वाइसिएल पनि प्रचण्डले भनेको नमान्न सक्छ है। नेपाली सेनाले यहाँ मान्दैन अब सरकारले भनेको भने हल्ला गर्दैन मान्छेहरूले। मैले सोध्नै भ्याएको छैन, सोध्नु पर्ने चाहिँ के हो भनेर।
सेना र राष्ट्रपति मिलेर यी शासकहरूलाई संसदबाटै निर्णय गरेर यिनीहरूलाई हटाउनुपर्छ भन्ने खालका कुरा गर्छन् यहाँ त।
त्यो त अब मैले त्यो त के अरे रामचन्द्र पौडेललाई बहाना भइसक्यो। रामचन्द्र पौडेल मार्फत नीति तथा कार्यक्रममा संविधान संशोधन गर्छु भनेर बोल्न लगाउने अनि कार्यान्वयन चाहिँ नगरेपछि रिस उठ्दैन, मलाई बेकुफ बनाउने भन्न पाइयो नि त। है के गरेको मलाई बेकुफ बनाउनु तिमीहरूले संविधान संशोधन गर्छु भनेर मैले बोलिदिएँ, पारित पनि भयो संसदबाट त्यो नीति तथा कार्यक्रम, अनि संविधान संसदलाई खोइ कमिटी गठन गरेको त? त्यसैले राष्ट्रपतिले मलाई नीति तथा कार्यक्रममा जुन कुरा गर्न लगाएको थियो त्यो गर्ने छनक यो सरकारको देखिएन, संविधान संशोधन गर्ने छनक देखिएन, खालि यो बजेटतिर मात्रै गइरहेको छ। त्यो संविधान संशोधन गर्ने छनक नदेखिएकोले नेपालमा संविधान संशोधन गर्न आवश्यक भएकोले सेनापतिलाई नेपालमा संविधान संशोधन गर्नेको भन्ने 63 संविधान देखाएर दुईटा कुरा, जस्तै धर्म निरपेक्ष कि सापेक्ष भन्ने कुरा र कार्यकारी प्रधानमन्त्री कि कार्यकारी राष्ट्रपति भन्ने कुरामा जनमत बुझ राष्ट्र के अरे निर्वाचन गराउने जिम्मा म सेनापतिलाई दिन्छु भन्ने गरेर आफू चाहिँ परमाधिपति भएर बसेर घोषणा गरिदियो भने हेरेको हेरे भनेर गीत छ नि, कुन गीत अरे त्यो गीत के हामी त हेरेको हेरे भन्ने हुन्छ, त्यो हामी त हेरेको हेरे भन्ने हुन्छ, त्यो हुनसक्छ।
हामी त हेरेको हेरे,
किनभनेदेखि अहिलेको राष्ट्रपतिज्यूलाई जतिखेर शेरबहादुर देउपालाई कारवाही गरेर झल्ट्याङ झुल्टुङ पारेर घरबाट लगेका थिए ज्ञानेन्द्र सरकारका मान्छेहरूले, त्यतिखेर राष्ट्रपतिको पनि कारवाही गरेर अहिलेको रामचन्द्र पौडेल पनि फाइल थियो त्यहाँनिर शाही आयोग भन्ने ठाउँमा दिउँसो टेबलमा यसो निकाले हेरे, त्यहाँ माथि के लेखेको रहेछ भने त्यो पहाडे कागजको हुन्छ नि फाइल, त्यो फाइल रहेछ। फाइलमा उसको घरको फोटो अथवा लाल पूर्जाहरूको फोटोकपी सबै राखेको रहेछ पुलिस जम्मा गरिदिएको। तर माथि के रातो अक्षरले क्यापिटलमा रोयल लेखेर कारवाही गर्नु नपर्ने भनेर लेखिदिएको रहेछ। सबै सदस्यहरूले यो कसले लेख्यो भनेर खोइ थाहा छैन भनेर,
दरबारले लेख्यो पठायो।
होइन कसले लेखेको थाहा छैन भने त्यसो भए यो फाइल थन्काउँ, पहिले बुझौँ त्यसो भए त कारवाही गरौँ भनेर कोही त फाइल कहिले पनि निकालेन अरे। त्यहाँ बस्ने मध्ये एकजनाले मलाई सुनाउनु भएको त। त्यस पछाडि यो कुरा हो कि होइन भनेर मैले कोसँग ट्याली गरेँ, हाम्रो गोविन्दराज जोशी त उहाँको अलि एन्टी देखिनु भएको थियो, गोविन्दराज जोशीसँग मैले भेट्ने मौका पाएँ। यस्तो छ नि कुरो त, मलाई एकजना मान्छेले उसको त रोयल लेखेर कारवाही गर्न नपर्ने रहेछ भनेर लेखेको थियो अरे, के हो त्यो भनेर, ए बाबु पख भन्नुभयो, कोठाभित्र पस्नुभयो, एउटा प्रतिवेदन लिएर आउनुभयो, प्रतिवेदन एउटा पेज पल्टाउनु, लु यहाँ पढ भनेर त्यहाँ पनि त्यही लेखेको रहेछ, प्रतिवेदनमै लेखेको रहेछ। कुन प्रतिवेदन भन्दा चाहिँ त्यो 62 आन्दोलन पछाडि शाही आयोगको जुन भङ्ग गरेपछि त्यो शाही आयोगकोले गरेको गतिविधि छानबिन गरेर जुन आयोग गठन भएको थियो त्यो आयोगको प्रतिवेदन उहाँसँग रहेछ। उहाँ गृहमन्त्री भएको मान्छे के भएको मान्छे, त्यसमा त रामचन्द्र पौडेलको फाइलमा यसो रोयल भनेर लेखेको माथि भनेर त्यहाँ प्रष्ट लेखेको रहेछ। तर त्यहाँ एउटा कुरा के कम गरेको रहेछ भने रोयल भनेर लेखेको चाहिँ लेख्यो, तर कारवाही गर्नु नपर्ने भन्ने कुरा त्यहाँ उल्लेख गरेन फेरि त्यसमा चाहिँ फाइल, किन त्यो मान्छेहरू फेरि त्यो लेख्यो भने फेरि एसेट हुँदैन भनेर त्यो चाहिँ त्यहाँ जो आशीर्वाद पाएर सदस्य हुने गर्थ्यो त्यसलाई लुकाइदियो कुरा। अब त्यो फाइल कहाँ छ, नडराएको भए त फाइलमा हेरेर अझै थाहा पाइन्छ नि त। फेरि पनि त्योमाथि पनि छानबिन समिति हुनुपर्छ कि। त्यसो मैले यो किन भन्न चाहेँ भने चाहे अहिलेको राष्ट्रपति हुन् रामचन्द्र पौडेल, चाहे योभन्दा अगाडिको राष्ट्रपति हुन् विद्यादेवी भण्डारी, कुनैलाई सक्रिय बनाएर यहाँ केही टुस्ट हुन सक्छ, केही नयाँ कुरा भयो भने हामीले आश्चर्य मान्नु पर्दैन।
तर गर्ने नगर्ने उनीहरूको इच्छा कुरा। मैले त एउटा यस्तो हुने सम्भावना बताएँ, हुन्छ हुँदैन। नेपाली सेना प्रहरी केपी ओली पनि कम छैनन्, फेरि त्यसो ठिक लगाइहाल्छन्, ठिक लाउन सक्छन् नि, पनि त पावर छ नि त, डन छन् राखेका छन्।
अब भारत पाकिस्तानको युद्ध द्वन्द्वै हामीले मिलाइदियौँ भनेको मान्छे ओलीजी, उहाँले त भन्नुभयो नि त,
कसले पत्यायो त भनेको पत्यायो। अनि उहाँले भन्ने बित्तिकै सबैले पत्याउनु पऱ्यो नि त, मान्छे ट्रोल गरिरहेछन्। मैले नि भनेको त्यो हुटिट्याउले माथि सगर झऱ्यो भने, आकाश झऱ्यो भने त्यो म चाहिँ यसलाई थेक्छु भनेर सुत्ने बेला चाहिँ खुट्टा माथि राखेर सुत्छ क्या यसरी गरेर।
दूरदर्शी मान्छे, जनताको लगानीबाट रङ्गशाला बन्दैन भनेर धुर्मु सुन्तलीलाई पहिल्यै सम्झाएको व्यक्तित्व,
होइन, जनताको लगानीबाट के सुन्थ्यो होइन त, उहाँले भन्नु सम्झाउनु भयो, त्यसरी गऱ्यो, बिचको पऱ्यो, त्यसरी नगर्नुहोस्, जनताको पैसा त्यो पनि भावुक भएर मान्छे आफ्नो बाउको सम्पत्ति लगाएको त होइन रहेछ धुर्मु सुन्तलीले, आफ्नो बाउको सम्पत्ति लगाएको होइन रहेछ।
उहाँले भनेकै कुरा भन्दैछु नि त मैले त।
हेर्नुहोस्, त्यो त खाडी मुलुक जानेहरू विदेशमा बस्नेहरूलाई भावुक बनाएर अनि त्यो भावनासँग खेलेर पैसा जम्मा गरेको रहेछ नि, थाहा पाइयो नि पैसा त। किनभनेदेखि कतिले चाहिँ कमाएकै छन्, दिए पनि होला राम्रोसँग, कति चाहिँ घरमा पुग्न पठाएर त्यहाँ दिएका छन्,
आफ्नो 84 पूजा गर्न भनेर राखेका पैसासम्म लगेर दिएका छन्।
मान्छेले दिएका छन्। अनि यो त मान्छेलाई भावना भाव खेलेर अनि त्यो गरेर अलिकति बिजोग भयो नि उनीहरूको त, कति मान्छे मैले पहिलेदेखि यिनीहरू ठिक छैन है भन्ने थिएँ मैले। किनभनेदेखि त्यसरी कतिपय मान्छेले नि थाहा छ, मैले तपाईँलाई बताइदिन्छु, त्यति विज्ञापन गरेर आफ्नो प्रचार गरेर गर्दैनन् क्या, दुर्मुचुमा त्यति प्रचार गरे नि त्यो दान गर्ने कुरा प्रचार गर्नु हुँदैन भन्छन् मान्छेले, दान गोप्य हुनुपर्छ भन्छन् क्या। एकजना महिला, मैले जेलमा बस्ने महिला थियो खोटाङमा, त्यो महिलाले त्यो एउटा छोरी पनि सँगै लिएर बसेको थियो, म खोटाङ गएको थिएँ, त्यो छोरीको फोटो खिचेर कान्तिपुरमा हालेँ। एकजना मान्छेले 5000 रुपियाँ उसलाई खाजा खर्च दिने भयो, अर्कोले पढाइदिनै दिने भयो यहाँ काठमाडौँ ल्याएर पहिले, तर अलिक पछाडि त्यसले पढाउँछु भोलिपल्ट पर्सिपल्ट हो, तर त्यही दिन खाजाको पैसा दिएँ, खाजा पैसा ल्याएर काठमाडौँको कान्तिपुरको अफिस छोडिदियो। यो पैसा कसरी पठाउने, ल पठाइदिनुहोस् भन्नु थाले मलाई कान्तिपुरले खोटाङमा। तर त्यो मान्छे कसले दिएको त भने त उसले नाउँ नभन्नु भने त गोप्य हेर्नु, दान दिएको नि गोप्य राख्यो नि त। अर्को एउटा हाम्रो जिल्लाको एसएलसीमा जिल्ला फर्स्ट भएको थियो सिरामा, तर उसले आइएससी पढ्छु डक्टर हुन्छु भनेर पढ्ने पैसा थिएन, पढ्न पाएन। अब ऊ चाहिँ सरस्वतीको मान्छे पढ्न थाले एडमिसन गरेर, ऊ चाहिँ सरस्वतीको फोटो राखेर हे भगवान् मलाई डक्टर बनाइदियो भनेपछि त्यो त हुँदैन नि, किन डक्टर भन्छ नाम हेरेर पढ्नु पऱ्यो, पढ्ने पैसा छैन, तर हे भगवान् मलाई डक्टर बनाइदियो भनेर सरस्वतीलाई आराधना गरिरहेको रहेछ। त्यो मान्छे लक्ष्मी पूजाकै दिन जन्मेको रहेछ। अनि मैले के सोचेँ भनेदेखि म गएँ, भेटेँ, यसको इन्टरभ्यू लिएँ, न्युज हालिदिएँ, कान्तिपुरले एङ्कर न्युज छाप्यो, हेर्नुहोस् है। त्यस पछाडि काठमाडौँको एउटा मान्छेले मात्रै होइन, 6वटा संस्थाले म पढाइदिन्छु त्यसलाई डक्टर बनाउने म भने। एकजना देवी लामा भन्ने मान्छेले, म्याडमले मलाई फोन गरेर के भन्नु भने त्यसलाई म पढाउँछु यहाँ ल्याइदिनु भन्नुभयो। भोलिपल्ट न्युज हालिदियो देवी लामाले यसरी पढाउने भयो भनेर। अब त्यस पछाडि अरूले पनि भने 5-6 जना नाम हाल्यो नि, देवी लामा के भन्छन्, अरूले किन मै पढाउँछु, डबल खर्च गरेर मै पढाउँछु भन्छन् उसले, हेर्नुहोस्। तर त्यही देवी लामाले पढाउनु सुरु गरिन्, पढाइछ। अब देवी लामाले यो कलेजमा पढाइन् भनेर हाल्छु भनेको खबरदार न्युज नहाल्नुहोस् भयो भने त्यो विद्यार्थीलाई त्यसका साथीहरूले यो त फ्रीमा पढ्न आएको रहेछ भनेर ऱ्याक गर्छन्, त्यो डिप्रेसनमा पर्छ। त्यसैले उसले फ्रीमा पढ्यो भने कसैले थाहा नपाओस्। त्यसैले मिडियामा अब फ्रीमा पढायो फलाना भने न्युज नहालिदिनुहोस् प्लिज भने। कति महान हेर्नुहोस् त, दान गरेको। अरू अब फेसबुकमा एउटा चाउचाउ दिँदा फेसबुकमा फोटो खिचेर हाल्छन्। तर देवी लामा भन्ने मान्छे अहिलेसम्म मैले भेटेको छैन, म काठमाडौँ आएको यति भयो, तर त्यतिखेर म त्यस्तो मान्छे हेर्नुहोस्, त्यस्तो पनि मान्छे हुन्छ नि त भन्नुहोस् त। अब त्यो खोटाङतिर घर भन्नुहुन्थ्यो उहाँले, अहिले कतै हुनुहुन्छ नेपालमा हो कतै हुन्छ थाहा छैन, यो सुन्नुभयो भने कमेन्ट आउला, नभनिदिनुहोस्। क्या गजब गर्छ दाताहरू।
जसले पायो ऊ खुसी भयो, जसले दियो ऊ खुसी भयो, समाजमा रमिता देखाउनु परेन।
खुसी भयो परेन, यस्तो पो दाता
तर अहिलेको परिवेश देख्नु भएको छ सामाजिक सञ्जालमा,
त्यही त एउटा चाउचाउ बोकेर पनि चारजनाले फोटो खिचेर हाल्छन् क्या त्यहाँसँगै, हामीले दिएको भनेर देखाएर। अनि त अब एउटा म त एउटा मान्छे त कस्तो लाग्थ्यो भने सुट बुट एउटा भन्छ नि, एउटा मान्छेले त्यो दान दिन गएको देखाउँछ नि आजकल चुट्किलामा, जुत्रो मान्छे भन्छ नि हतापता फोटो खिच्नु खोज्छ, अनि उसले भन्छ पख्नुहोस् फोटो खिच्ने होइन भने भन्छ, भित्र गएर सुट लगाएर आउँछ क्या दान लिने मान्छे भनेको। कम्तीमा मेरो पनि सुट देखिनु पऱ्यो नि त, म त गरिब देखेर हेरेर म पनि धन छ नि त, तपाईँले दिन नाटक गरेको भने बिचरा बेइज्जत गर्ने भागाभाग हुन्छ मान्छेहरूको। यी सबै तर कुराहरू के हो भनेदेखि नि हामी सोसियल मिडियाबाट गमक्क पर्छौँ क्या मान्छेहरू। मलाई चाहिँ के लागेको छ भनेदेखि हामीले कर्म गर्नुपर्छ। धर्म भनेको के हो भन्ने कुरा आउँछ क्या यहाँनिर। धर्म भनेको तपाईँ जे धारण गर्नुहुन्छ त्यो धर्म हो भन्ने हुन्छ नि त। मैले चाहिँ सत्य बोल्नुपर्छ भनेर मैले आफ्नो धर्म लिइरहेको छु। त्यही भएर म काङ्ग्रेस एमाले माओवादी जे गलत छ गलत भन्छु, सहीलाई सही भन्छु। तपाईँलाई थाहा छ राष्ट्रियताको मामलामा नेताहरूमा तौलिने हो भने अहिलेको वर्तमान पूर्व प्रधानमन्त्रीहरूभन्दा सबभन्दा राम्रो भनेको केपी ओली भनिदिन्छु म, भनेको छु नि। तर आर्थिक पाटो छोडेर है भन्छु, फेरि त्यहाँ भनिरहेको छु। शेरबहादुर देउवा सङ्घर्ष गरेकै हो, जिब्रोको हालत देखिहाल्नुभयो, पहिलेदेखि राजनीति नेमीसँग राजनीति गरेको, तर बिगारे कसले भन्दाखेरि मैले अघि भनिसकेन। अब प्रचण्ड पनि हेग लानुपर्छ हेग लानुपर्छ भने मैले के भन्छ, किन हेग लाने? प्रचण्डले पनि सशस्त्र युद्ध त गरे हो, झापा काण्ड गरेको होइन एमाले माले, काङ्ग्रेसले सशस्त्र आन्दोलन गरे होइन, अनि सबै त सशस्त्र आन्दोलन गरेर आएको छ, को बाँकी छ यहाँनिर? तराईतिर मधेसमा त्यो
त्यत्रो ठुलो घटना घटेकै हो नि,
गौर घटना के घटना के घटना हेर्नुहोस्, त्यसरी हत्या हिंसा गरेर राजनीति गरिरहेको छ। पृथ्वीनारायण शाहले त्यत्रा मान्छे मारेर एकीकरण गरेका छन्। राजनीतिमा मान्छे मार्नु भनेको त क्षम्य हुन्छ,
तर अपराधै नगरिकन मान्छे मार्न पनि त पाइएन नि।
के अपराधको ल अब तपाईँले तरसाउनु हो तपाईँलाई, किन राजाले त्यसै छोड्थे, गिरिजाबाबुले संसद पुनर्स्थापना गर्नुपर्छ भनेको भने गरे, जिद्दी गरे, माओवादीले पनि साथ दियो, आन्दोलन यहाँ बस मस्तको ठुलो आन्दोलन भयो। अनि त्यो देखेपछि भारतले पनि के गर्यो भने जनता तेरो पक्षमा छैन, तिम्रो पक्षमा छैन, तिमी छोडिदेऊ, पछि फेरि जनता तिम्रो पक्षमा ल्याउनु। नेपाल जनता 10 वर्षमा चेन्ज हुन्छ दिमाग, बिर्सिन्छन् पुरानो कुरा भनेर 10-15 वर्षमा यिनीहरूलाई फेरि दिमाग डाइभर्ट गरेर फेरि तिमी मास ल्याऊ अनि तिमीलाई फेरि राजा बनाइदिइहाल्छ भने लोभ देखायो अरे करण सिंहले आफन्त थियो रिलेसन फकाएर बेकुफ बनायो राजालाई। अब अहिले पनि तपाईँ देख्नुभयो भने राजाको 25 गते फागुन जुन काठमाडौँमा एयरपोर्टमा झर्दाखेरि जुन स्वागत गर्ने मान्छे आएका थिए त्यो देखेर अरू तर्सिए, तर त्यतिखेर त दुर्गा प्रसाई पनि थिए। अब अहिले दुर्गा प्रसाई कारागारमा छन्, हिरासतमा छन्, मान्छे के छ छैन, राप्रपा ल्याउनै सक्दैन, भ्याउदो धार्ने पुर्याउनै सक्दैन।
बल्खु देखिसक्यो।
त्यही त तपाईँ मैले के देखेको छु भने अब राप्रपाको जन आन्दोलनले राजा फर्किने हुँदै हुँदै होइन, राजाको आफ्नै आन्दोलनले फर्क्यो भने फर्किए, तर पञ्चले चाहिँ राष्ट्र संस्था फिर्काउन सक्दैनन्। कुनै अन्तर्राष्ट्रिय डिजाइन छ जुन जुन 5 गते भित्रमा त्यो घटाउने, हेर्दाखेरि विपद विपद जस्तो लाग्ने गर्दाखेरि हुन्छ नि। अब उसको मदन भण्डारीको हत्या हो कि दुर्घटना थाहै छैन अहिलेसम्म। दरबार हत्याकाण्डमा दिपेन्द्रले मारेको हो कि होइन थाहै छैन नि मान्छेलाई, हो कि होइन भनेर छ नि, कन्फ्युज छ नि त। त्यस्तै कन्फ्युज हुने खालको कुनै ग्रान्ड डिजाइन 2 भयो भने मात्रै नेपालमा राष्ट्र संस्था फर्किन्छ। यही राजनीति
तर डाक्टर साहबले चाहिँ ठुलो दुर्घटना निम्तिने चाहिँ देख्नुहुन्छ।
यही राजनीतिले भाषण गरेको भाषणको आधारमा पहिले त राजा हटाउने दिन मोबाइल अफ गरेर लुकेको कमल थापाले फेरि राज संस्था ल्याइदिन्छ भने पत्यारो हुन्छ। मोबाइल अफ गरेर लुकेको मान्छे हो त्यतिखेर भारतको डरले। यता राजाले म गर्छु गर्छु भन्यो, उतातिर चाहिँ भारतले के भनिदियो, भारत कसलाई हराएको छ भने तीभित्र पनि सिआइडी छन् क्या, त्यहीभित्र राजदरबारको भित्र सचिव फचिव यताउता हुन्छ नि, को मान्छे भित्र कसको नजिक यताउता, यी सब मान्छेहरू आउटडेटेड भइसकेका छन्, तिनीहरूलाई नफालेसम्म। तर राजाको के छ, साउन भदौमा आँखा,
राजाले नवराज बोकेर हिँडेकै छन्।
त्यही त साउन भदौमा आँखा फुटेको गोरुले पनि सधैँ हरियो देख्छ अरे के, त्यसो हरियो हुन्छ त, हरियो परियो जहिले पनि हरियो देख्छ अरे। त्यसै राजाले पनि जहिले पनि त्यही पञ्च देख्छन्। यी पञ्चबाट देशमा राज संस्था फर्किँदैन भनिसकेपछि पञ्च त होइन पञ्चतन्त्रबाट ल्याउँछु भनेर लागेको छन् फेरि ऊ जगमान गुरु होइन, पञ्चतन्त्रबाट ल्याउँछ भनेर।
जगमान गुरुङ,
मैले भने त्यही पञ्चतन्त्र त होला। त तपाईँलाई एउटा घटना सुनाइदिन्छु म। अब मिलारेपा भन्ने एउटा व्यक्ति थियो जसलाई तिब्बतमा दोस्रो बुद्ध पनि भन्छन् मान्छेहरूले।
मिलारेपा शेर्पा
मिलारेपा भन्ने नाउँ, उसको नाउँ चाहिँ कि मिलारेपा नै नाउँ भन्छ। ऊ चाहिँ एउटा त्यो मात्रै हो विश्वमा अहिलेसम्म कैलाश पर्वत चढ्ने मान्छे, उही मात्रै हो, अरू चढ्न सकेको छैनन् है। ऊ मान्छे नेपालको यो अहिले मञ्जुश्रीको डाँडा छ नि यहाँनिर हो, त्यहाँ पनि तपस्या गर्न बसेको, लाप्चे क्षेत्रमा बसेको। उसको जीवनमा उसले सुरुमा के भयो भनेदेखि उसको सम्पत्ति बाउ मरेपछि काकाहरूले खाइदिए, बिजोग भयो, सडक छाप हुनु पऱ्यो। अनि आमाले के भन्यो भने त गाउँ गीत गाएर मात्रै हिँड्छस्, हामी कति दुःख पाइरहेछौँ, त्यसो घरमा खेती गर्न जानुपर्छ, हाम्रो सबै सम्पत्ति हाम्रो हो, अनि तैँले यिनीहरूलाई त बदला ले न बदला ले, यो काकाहरूलाई मार्नुपर्छ तैँले बदला ले भनेपछि बदला लिनको लागि ऊ के गर्छ, तन्त्र मन्त्र सिक्न जान्छ। तन्त्र मन्त्र सिकेर आएर त्यही काकाको छोराको बिहाको दिन तन्त्र यस्तो चलाइदिन्छ, असिना गिरेर हुरी बतास आएर सब पुरिएर 35 जना मान्छे जन्ती पनि त्यो काका पनि बेहुला बेहुली सब पुरेर मर्छ। के अरे काका त मर्दैन, तर त्यो बेहुला बेहुली त्यो जन्ती परिवार छेउमा सब मान्छे मर्छन्। यो कसले गर्यो भन्दाखेरि त्यही मिलारेपाले गर्यो भनेपछि मान्छे छल छट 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 भयो मान्छे हेर्नुहोस् है। भने त्यस्तो तन्त्र मन्त्रको कल्पना गरेको हुन् कि जगमान गुरुङले मलाई थाहा छैन, किन घटना भएकै छ, तन्त्रमन्त्रकै कुरा गर्छन्। तर उनले पछिबाट केही 35 जना मान्छे मऱ्यो, मलाई चाहिँ आत्मग्लानी भएर फेरि म मोक्ष प्राप्त गर्छु भनेर विभिन्न ठाउँमा तपस्याहरू गरेर त्यो वज्रयान सम्प्रदायभित्रको त्यो काग्यु परम्परा अन्तर्गत रहेर उनले तपस्या गरेर त्यही जीवनमा मोक्ष प्राप्त गरे। एउटै जीवनमा मोक्ष प्राप्त गरेर उनले कठोर तपस्या, उनको लबी अहिले बौद्ध धर्मभित्र उनीहरूको लबी अलिकति एक्टिभ, अलिकति परिश्रमी, अलिकति बढी गर्नेको रूपमा देखिन्छ हेर्नुहोस् है त। अब त्यस्तै तपाईँले अहिले अब नेपालमा 12 वर्षमा खोला फर्किन्छ भन्छन्, टुनामुना पनि फर्किने हो कि? किन अस्ति मञ्चमा देखाउँदै थियो उसले, जगमान गुरुङले, आउनुहोस् त तपाईँ टुनामुना गर्ने मान्छे, पाइन्ट लगाएको छ भने टुनामुना गर्दैन भनेर होइन भनेर पनि भन्दै थियो हेर्नुहोस् फेरि। अब यो सबै हेर्दाखेरि उहाँले टुनामुनाको कुरा गरेको त कुन हो थाहा छैन मलाई, किन जगमान गुरुङसँग मेरो कुराकानी भएको छैन। तर मैले चाहिँ के चाहन्छु भने कहिलेकाहीँ मेरो हुन्छ नि, जस्तो अहिले मैले गड रिभोल्युसन चलाउनुपर्छ भने जस्तो, त्यो गड रिभोल्युसनै हुन्छ कि त्यो दिन, त्यो पनि हुन्छ फेरि हेर्नुहोस् है। गड रिभोल्युसन विजय सरले भन्नुहुन्थ्यो, आज त्यही गड रिभोल्युसनको चरित्रहरू उस्तै उस्तै मिल्यो भनेर भन्नुभयो भने, तपाईँले सोध्नुभयो भने थप व्याख्या त्यतिखेर गरौँला।
यत्तिकै त भनेका छैनन् होला फेरि राजा सत्तासीन हुन्छन् भनेर।
त्यही त त्यो मैले त्यो कुनै गड रिभोल्युसन त्यसलाई त अब मान्छेले गिरिजाप्रसाद कोइराला दरबार हत्याकाण्डलाई ग्रान्ड डिजाइन भनेर नाउँ राखिदिए, मैले त्यो हुने घटनालाई मैले गड रिभोल्युसन भन्ने नाउँ राख्दैछु, अहिले राख्दैछु। नेपालमा गड रिभोल्युसन हुँदैछ, मेरो नाउँ भगवान् चमत्कार गर्ने हेर्दा त्यस्तो देखिन्छ गड रिभोल्युसन।
भगवान्ले चमत्कार गर्ने।
अब मैले अझै तपाईँलाई के भने 30-40 जना मान्छे त्यो विवाहमा जुन गऱ्यो नि बिचरा जन्तीकै दिन पारेर झ्याप्पा हान्दै गरेन न मिलारेपाले,
हेर्दा प्राकृतिक विपत्ति छ, काम गरेर तन्त्रमन्त्रले।
तन्त्र मन्त्र काम गर्यो। त्यो तन्त्र मन्त्र अझै होला तिब्बत साइडतिर, अझै त्यो तन्त्र मन्त्र सापट्टि लिएर पनि केही हुन्छ।
फेरि नेपालमा यी घटना परिघटनाहरू घट्नुभन्दा अगाडि लगभग पूर्व राजाले त्यस्ता धार्मिक स्थलहरूको भ्रमण लगभग सकेका छन्।
अनि त्यो त उनले सबै कुरा गरेका छन् र त्यो त्यस्ता गराउनेमा उनीहरू माहिर पनि छन्, राजदरबारको मान्छेलाई सबै थाहा छ, मभन्दा बढी सम्पर्क उता होला। तर मैले झलझल देखिरहेको छु क्या, गड रिभोल्युसन हुँदैछ। गड रिभोल्युसनमा कहाँनिर कतिखेर को को त्यसमा हुने हुन्। एउटा ट्रेनमा एकपल्ट एउटा फिल्ममा देखाउँछ क्या, एउटा ट्रेनमा एउटा राम्रो हात हेर्ने मान्छे चढेको हुन्छ, कसैले चिने, एउटा मान्छेले चिनेर भन्दो रहेछ, ए यो त हात हेर्ने मान्छे मैले त कहाँ टिभीमा देखेको थिएँ भनेर मेरो हात हेर्दैन न भन्छ उसले। उसले हात यत्रो यस्तो छ भनिदिन्छ होला होइन, अर्कोले हेर्छ हात हेर्दा गरेको यसो ए यो फल्ना हो भनेपछि कुरा हुन्छ नि, सब मान्छेले हात देखाउन थाल्छन्, सबको हात हेरिसकेको हुन्छ उसले होइन, हात हेरेको हुन्छ। अनि जब ट्रेनबाट उत्रिन्छ त्यो झसङ्ग हुन्छ, किन सबैको त्यही दिन मृत्यु लेखेको रहेछ क्या, उसले हात हेर्दा कटेको हुन्छ नि त्यो सबैको सेम, कसरी सबैको सेम भयो यो, अब यो ट्रेन दुर्घटना हुन्छ भनेर यो ट्रेन रोक्नुभन्दा मर्छन् सबै भनेर उसले कति कोसिस गर्छ, तर ट्रेन दुर्घटनामा सबै मर्छ।
पाम हिस्ट्री बताउनु भयो डाक्टर साहबले, पाम हिस्ट्री बताउनु भयो।
हो छ नि त, कथा छ नि, तपाईँले हेर्नुभएको छ नि त। यो सबै मैले किन भन्ने छ भने कोही न कोही त होला जसले गड रिभोल्युसनको तयारी गर्दै होला। कुनै त्यसको नाउँ उसले अर्को दिएला, कोत पर्व भनेर नाउँ कसले दियो भन्दाखेरि जङ्गबहादुरको लागि इतिहासकारले दिएको नि, कोत पर्व भनेर दियो, भण्डार खाल पर्व भने, मकै पर्व भनेर दियो, तर त्यो त हत्याको नै घटनाहरू हो। त्यसो भएपछि मैले पनि गड रिभोल्युसन भनेर नाउँ दिएँ। अब यो गड रिभोल्युसन गराउने को आउँछ, को जान्छ, कसले गर्छ, कसले थाहा पाउँछ, यो कुराहरू चाहिँ के हुन्छ भने ती सम्बन्धित सरोकारवालाहरूलाई नै छोडिदिनुहोस्।
भनेपछि निष्कर्ष स्वरूप डाक्टर साहब, देश सङ्क्रमणको सङ्घारमा छ।
त्यसबाट मुक्ति पाउनलाई गड रिभोल्युसन आवश्यक छ, यति हो निष्कर्ष।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।